आउनुहोस् हामी हिब्रूको पुस्तक 12 अध्यायको 2 पदलाई अध्ययन गर्नेछौँ। बाइबल यसरी भन्छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन। वचन कति राम्रो छ, कति स्पष्ट पनि छ। प्रभु येशू जसले हाम्रो विश्वासलाई सुरु गर्नुभयो र पुरा पनि गर्नुभयो। अनि वचनले हामीलाई भन्नुहुन्छ, जसले हाम्रो विश्वास सुरु गर्नुभयो र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। मित्र, कति शक्तिशाली छ। प्रभु येशूले त्यो कष्टलाई, त्यो पीडालाई, अपमानलाई केही जस्तो नठानी अगाडिको महिमाको लागि प्रभु येशूले ती सबै कुरा सहनुभयो। त्यसको मतलब तपाईँ र म जस्तो अधर्मी र पापीको लागि प्रभु येशूले त्यो कष्टलाई सहनुभयो, किनभने उहाँले तपाईँ र मलाई अति नै धेरै प्रेम गर्नुहुन्छ, अति नै धेरै माया गर्नुभएको कारणले गर्दाखेरि त्यो पीडा र त्यो अपमान र कष्ट उहाँलाई केही जस्तो लागेन। आज धेरैचोटि हाम्रो जीवनमा कतिचोटि त्यस्ता परिस्थिति र कष्ट सतावटहरू आउँदै गर्दा हामी अत्तालिन्छौँ, विचलित हुन्छौँ, हामी धेरैचोटि गुनासो पनि गर्छौँ, प्रभु तपाईँ कता जानुभयो, किन देख्नु भएन, किन वास्ता गर्नु भएन भनेर हामी धेरैचोटि समस्यालाई हेरेर परमेश्वरलाई हामी दोष लगाउँछौँ, परमेश्वरलाई दोष लगाइदिन्छौँ। तर मित्र, जसले हाम्रो विश्वासलाई सुरु गर्नुभयो र पुरा पनि गर्नुभयो नि, जब हामीले येशूलाई हेर्छौँ नि, हाम्रो जीवनमा आएको परिस्थिति र समस्या वास्तवमा केही पनि होइन। धेरैचोटि मान्छेले हाम्रो आलोचना गरिँदै गर्दाखेरि हामी निराश हुन्छौँ, हामी रिसालु बन्छौँ। कसैले हाम्रो विरुद्धमा बोलिदिँदै गर्दा हामीलाई रिस उठ्छ, हामी एक प्रकारको हुन्छ नि आक्रामक शैली देखाइदिन्छौँ। त्यस्तै जस्तो गरेको छ हामी त्यस्तै व्यवहार देखाइदिन चाहन्छौँ। तर मित्र, येशूले त्यो अपमानलाई केही जस्तो ठान्नु भएन, त्यो कष्टलाई केही जस्तो ठान्नु भएन, त्यो मान्छेले दिँदै गरेको चोटलाई उहाँले केही जस्तो ठान्नु भएन। किन तपाईँलाई थाहा छ, अगाडि प्राप्त गर्ने महिमा चाहिँ साँच्चै नै शक्तिशाली थियो अनि उहाँको लागि त्यो महिमाले प्रतीक्षा गरिरहेको थियो। मित्र, त्यो क्रुसमा उहाँले पीडा भोग्नुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, तर मारिएको मारे गाडेको गाडे हुनु भएन। तर 3 दिनपछि जी उठ्नुभयो, जीवित भई उठ्नुभयो। वाउ, कति शक्तिशाली कुरा। प्रभु येशूले मृत्युलाई पनि जित्नुभयो। त्यो महिमाको लागि उहाँले त्यो सबै दुःख र कष्टलाई भोग्नुभयो, अपमानलाई उहाँले सहनुभयो। आज हाम्रो लागि पनि चुनौती यही छ प्रिय, जीवनमा समस्या आउँदै गर्दा, कष्टहरू आउँदै गर्दाखेरि हामीलाई लाग्छ होला, ला सिद्धियो क्या हो, अब कुनै पनि उपाय छैन होला, अन्त्य होला भनेर हामी धेरैचोटि निराश भई पठाउँछौँ। तर मित्र, एकचोटि त्यो क्रुसलाई हेरौँ न। येशूले त्यो पीडालाई सहनुभयो, त्यो कष्टलाई सहनुभयो, उहाँ मारिनुभयो, तर मारिएको मारी हुनु भएन। 3 दिनपछि जीवित भई उठ्नु भएको छ भनेदेखिलाई प्रिय, हाम्रो जीवन चाहिँ क्रुससम्म मात्रै होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। क्रुस पछाडिको जीवन पनि छ, त्यो चाहिँ विजय जीवन हो जुन प्रभु येशू स्वयंले अनुभव गर्नुभयो। मारिनुभयो, गाडिनुभयो र 3 दिनपछि पुनरुत्थान हुनुभयो, जीवित भई उठ्नुभयो। कति शक्तिशाली सुसमाचार, कति शक्तिशाली सन्देश प्रिय, यो हाम्रो लागि हो। मित्र, हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो जीवनमा धेरैचोटि जब तनावहरू आउँछ, समस्याहरू आउँछ, हामीलाई लाग्न सक्छ ला सिद्धि क्या हो, उपाय छैन कि क्या हो। तर मित्र, क्रुससम्म मात्र होइन हामी विश्वासीहरूको जीवन, मृत्यु पछाडि पनि जीवन छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। कष्ट पछाडि समाधान पनि छ, विजय जीवन पनि छ, आशिष पनि छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि अघि वचनले भन्दै थियो, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। तपाईँले कसलाई हेर्दै हुनुहुन्छ? कसलाई हेरेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ? संसारलाई, संसारको मान्छेलाई, परिस्थितिलाई, र या तपाईँले भोग्दै गरेको तनावलाई? कसलाई हेर्दै हुनुहुन्छ? या त येशूलाई? तर वचनले भन्छ, हाम्रो विश्वास सुरु गर्नुहुने येशूलाई हेरौँ, जसले पुरा गर्नुभयो येशूलाई हेरौँ। येशूले त त्यो कष्टलाई भोग्नुभयो भने मित्र, हामीले पनि भोग्नु आवश्यक छ। अनि अझ हामी बलियो हुन्छौँ विश्वासमा, अझ हामी विश्वासमा बलियो हुन्छौँ क्या, ताजा बन्छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो जीवनमा आएको पीडा, हाम्रो जीवनमा आएको कष्ट, हाम्रो जीवनमा आएको सतावटहरूलाई हेरेर हामी जिउँदैनौँ प्रिय। तर यो परिस्थितिहरूको बिचमा हामी येशूलाई हेर्छौँ। येशू नै हाम्रो स्रोत हुनुहुन्छ, येशू नै हाम्रो समाधान हुनुहुन्छ, येशू नै हाम्रो सबै थोकको मालिक हुनुहुन्छ भने मित्र, जीवनमा तपाईँ किन निराश हुनुहुन्छ? जीवनमा किन तपाईँ हताश बन्नुहुन्छ? किन तपाईँ रुनुहुन्छ? हो, समस्याले तपाईँलाई रुवाउँछ पनि, तपाईँको पुरै शरीर पनि थाकेको जस्तो तपाईँले महसुस गर्नुहुन्छ, तपाईँलाई एक प्रकारको तनावग्रस्त अवस्थामा पनि पुर्याइदिन्छ। म पनि मान्छे हो अनि मलाई थाहा छ परिस्थितिहरूले हामीलाई कतिचोटि उठ्न पनि दिँदैन। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा, येशूले पनि त सहनुभयो नि त्यो पीडालाई। येशूले पनि सहनुभयो भने हामीले पनि सहन आवश्यक छ। वास्तवमा यो कष्टहरू चाहिँ हामीलाई खार्नको लागि आउँछ। एउटा सुनलाई हामीले देखेका छौँ, एउटा काँचो सुनबाट एउटा सुनारेले मजाले त्यसलाई चाहिँ आगोको भट्टीमा हालेर त्यसलाई कुटेर पिटेर एउटा ज्वेलरीमा, एउटा कुनै पनि कानमा लगाउने, नाकमा लगाउने विभिन्न प्रकारको एउटा ज्वेलरीमा चाहिँ उसले परिवर्तन गर्न सक्छ। मित्र, त्यो त्यत्तिकै बनेको होइन, त्यो आगोमा हालिन्छ, कुटिन्छ, पिटिन्छ र एउटा असल ब्रासलेट बन्छ, नाकमा लगाउने नथा बन्छ, कानमा लगाउने झुम्का बन्छ, विभिन्न प्रकारको असल असल कुराहरू बन्छ। त्यसरी नै मित्र, हाम्रो जीवनमा आएको परिस्थितिहरू चाहिँ हामीलाई नाश गर्नका लागि होइन, हामीलाई नष्ट गर्नका लागि होइन, तर तपाईँ र मलाई ताजा बनाउनको लागि आउँदैछ। तपाईँ र मलाई चाहिँ एउटा नयाँ व्यक्तित्वमा ढाल्नको लागि आउँदैछ। अनि जुन कुराले तपाईँ र मलाई बलियो बनाउँछ, जुन कुराले तपाईँलाई मलाई चाहिँ हाम्रो विश्वासलाई चाहिँ ताजा बनाउँछ भनेदेखिलाई मित्र, आज हामीले बुझ्नुपर्छ कि समस्या चाहिँ हामीलाई नाश गर्नको लागि होइन, तर तपाईँ र मलाई नयाँ बनाउनको लागि आउँदैछ। त्यही कारणले मित्र, आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो कि हाम्रो जीवनमा आएको परिस्थिति र हाम्रो जीवनमा आएको समस्याले हामीलाई हराउनु चाहिँ हुँदैन। हामीलाई चाहिँ एक प्रकारको निराश त बनाउँछ अफकोर्स, तर हामी हार्न थाल्यौँ, हामी निराश भएर चाहिँ हामी पछि पर्न थाल्यौँ भने प्रियहरू, अगाडि राखिएको महिमालाई हामीले देख्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि अनि वचनले पनि त्यही कुरा बताउँछ कि हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। प्रभु येशूले त्यो कष्टलाई भोग्नुभयो अनि आज परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। मित्र, हामी पनि त्यहाँ पुग्न सक्छौँ। हामीलाई पनि येशूले पुर्याउन सक्नुहुन्छ। येशू मार्फत हामी पुग्न सक्छौँ। अनि हामी यो संसारमा सदावर जिउनका लागि छैनौँ मित्र। हामीलाई परमेश्वरले सीमित समय दिनुभएको छ।
यस संसारलाई बिदा लिएर हरेक मान्छेले एक दिन जानै पर्छ। त्यो कारणले गर्दाखेरि मान्छे अजम्बरी छैन, तर हाम्रो लागि राखिएको अनन्तता चाहिँ साँच्चै नै असल छ क्या प्रिय। त्यो अनन्ततामा प्रवेश गर्नका लागि यस संसारमा तपाईँ र म जिउँदैछौँ। अनि तपाईँ र म कसरी जिउँदैछौँ भन्ने कुराले महत्त्व राख्छ। हामी मान्छेलाई हेरेर जिउँदैछौँ कि मान्छेको प्रशंसा पाउनको लागि पो जिउँदैछौँ कि के को लागि जिउँदैछौँ? तपाईँ के को लागि जिउँदै हुनुहुन्छ? आफैलाई प्रश्न गर्नुहोस्। यदि तपाईँ ख्रिस्टको लागि जिउनुहुन्छ भने तपाईँले ख्रिस्टलाई हेर्नुहुन्छ, परिस्थितिलाई होइन। यदि तपाईँ येशूको लागि जिउँदै हुनुहुन्छ भने तपाईँको आज बितेको कुरालाई हेर्नुहुन्न, येशूलाई हेर्नुहुन्छ। सो मेरो कुरा चाहिँ के भने तपाईँले आफ्नो परिस्थितिलाई होइन तर येशूलाई हेर्नुपर्छ। अनि अफकोर्स येशूको पनि चाहना त्यही हो। धेरैचोटि हामी परिस्थितिलाई हेरेर निराश हुन्छौँ, आफैलाई ब्लेम लगाउँछौँ, आफैलाई हामीले दोष लगाउँछौँ, कहिलेकाहीँ त येशूलाई पनि दोष लगाउँछौँ, किन गर्नु भएन, किन भएन, के कारणले भएन। हामी त्यसरी येशूलाई पनि दोष लगाइदिन्छौँ। तर मित्र, हाम्रो विश्वासलाई सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई जब हामी हेर्छौँ नि, जिन्दगी साँच्चैको आनन्दको छ के। तपाईँलाई बडो मनपर्छ। समस्या कसैलाई पनि मन पर्दैन अफकोर्स। कष्ट कसलाई पो मनपर्छ होला र? पीडा कसलाई मनपर्छ? कसैलाई पनि मन पर्दैन। तर ख्रिस्टलाई हेरेर जिउनु चाहिँ साँच्चैको आनन्दको जीवन छ क्या त्यहाँ। येशूले त्यत्तिकै हामीलाई भन्नु भएन, त्यहाँ वास्तवमै असल कुरा छ। वास्तवमै परमेश्वरले तपाईँ र मलाई राखिदिनु भएको आनन्दको कुरा छ। त्यही कारणले गर्दाखेरि वचनले हामीलाई भन्दैछ, येशूलाई हेरौँ न, परिस्थितिलाई होइन। तर हामी धेरैचोटि पछाडि फर्केर मान्छेको जिन्दगीलाई हेरेर आफैलाई विचलित पारिदिन्छौँ, दुखित हुन्छौँ, अझ हामी आलोचना पनि गरिदिन्छौँ, निराश पनि बन्छौँ। निराश हुनु पर्दैन नि प्रिय। जब तपाईँले येशूलाई हेर्नुहुन्छ, परमेश्वरले हाम्रो जीवनमा पनि एउटा ठुलो उद्देश्य राखिदिनु भएको छ भन्ने कुरालाई हेर्नुहुन्छ, तपाईँले आजको आँसु भोलिको आनन्दको तयारी रहेछ भन्ने कुरा बुझ्न थाल्नुहुन्छ। त्यसैले परिस्थितिलाई होइन तर येशूलाई हेरौँ, येशूतर्फ हेरौँ, ताकि हार होइन विश्वासलाई हेरौँ, किनकि उहाँले सुरु गर्नुभएको काम उहाँले नै पुरा गर्नुहुन्छ। यो वास्तविक कुरा। त्यही कारणले गर्दाखेरि कुनै पनि परिस्थिति, हाम्रो जीवनमा आएको पीडा, अन्याय, असफलतालाई देखेर निराश हुन्छौँ भने मित्र, हामीले बुझ्नुपर्छ हामीलाई येशूले प्रेम गर्नुहुन्छ, हामीलाई वास्ता गर्नुहुन्छ। त्यही कारणले हामीले येशूलाई हेर्न सिक्नुपर्ने रहेछ। जब हामी येशूलाई हेर्छौँ, हामीले बुझ्न सक्छौँ कि त्यहाँबाट हाम्रो सङ्घर्ष चाहिँ व्यर्थको छैन। उहाँले जान्नुहुन्छ, हामीलाई वास्ता गर्नुहुन्छ, हामी विजयी जीवन जिउनका लागि बोलाइएकाहरू हौँ। त्यही कारणले गर्दाखेरि आज हो असफलता छ, आज पीडा छ, आज कष्ट छ, आज दुःख छ, तर याद गर्नुहोस्, यो व्यर्थ छैन क्या, यो परिस्थिति त्यत्तिकै व्यर्थको छैन। भोलिको दिन परमेश्वरले हामीलाई असल दिन राखिदिनु भएको छ। मैले तपाईँलाई इमोसनली फुरुक्क पार्नु खोजेको होइन, तर वास्तवमै हामीले येशूलाई हेर्न सिक्यौँ, येशूलाई हेर्न थाल्यौँ भने तपाईँले जीवनमा अनुभव गर्न सक्नुहुन्छ। मैले अनुभव गरेको छु। येशूलाई हेर्नु चाहिँ साँच्चै नै आनन्दको कुरा छ। म प्राप्त गर्नको लागि मात्र होइन, तर म येशूलाई प्रसन्न तुल्याउनको लागि, येशूलाई मनपर्ने जीवन जिउनका लागि म आफै पनि आतुर छु, किनभने उहाँले तपाईँ र मलाई कति धेरै प्रेम गर्नुभयो। हामीले तिर्नुपर्ने मूल्य उहाँले तिरिदिनु भयो मित्र। त्यो कारणले गर्दाखेरि उहाँबाट प्राप्त गर्ने मात्र होइन, उहाँले गर्नुभएको महान कामलाई हेरौँ न। त्यो कारणले यो संसारमा आएको परिस्थिति र कष्ट त हाम्रो लागि वास्तवमै केही होइन। जब येशूको कष्टलाई हामी हेर्छौँ, जब उहाँले सहनुभएको परिस्थितिलाई हामी हेर्छौँ, हाम्रो समस्या केही पनि होइन। त्यो कारणले गर्दाखेरि मात्र येशूलाई हेर्नुहोस्, बाहिरको परिस्थितिलाई होइन।
बाहिरको अवस्थालाई होइन, बाहिरको मान्छेलाई होइन। मान्छेलाई सुन्न थाल्नुभयो, मान्छेलाई हेर्न थाल्नुभयो भने नि प्रिय, तपाईँ जिन्दगीमा कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यो कारण येशूलाई हेरौँ र अगाडि बढौँ। आमेन।